प्रमुख अतिथिको आसन ग्रहणका लागि म अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथि प्रदेश नम्बर 3 चितवन खका माननीय सभासद श्री कृष्ण खनालज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिमा प्रमुख जिल्ला समन्वय समिति चितवनका श्री कृष्ण कुमार डल्लाकोटीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु र विशिष्ट अतिथिमा रत्ननगर नगर कार्यपालिकाका प्रमुख श्री नारायण बन्ज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। जो नीति कार्यक्रममा चाहिँ क्षमा दिनुहुन्छ भन्दै माफी माग्दै म यहाँहरूसँग चाहिँ बिदा हुन्छु। धन्यवाद।
गरिरहेको थिएँ, अहिले त सम्बोधन गर्न चाहन्न। जो यहाँ उपस्थित हुनुभएको छ उहाँहरूलाई र यहाँबाट गइसक्नुभएका सबैजनालाई म धन्यवाद दिन चाहन्छु, किनभने यो समयमा आफ्नो कामको छुट्टी घरमा समय हुनुहुन्छ। विशेष गरेर दिदीबहिनीहरू जसले यस मन्दिरलाई मूर्तिदान गरेर यस विद्यालय चलाउनु भएको छ।
हुनाले म यहाँ सबैलाई के भन्न चाहन्छु भने यो जीवन फर्केर आउँदैन। स्वर्गमा गएर सुखभोग गर्छु भन्ने होइन। आज दुःख पाएको छ, स्वर्गमा के हुन्छ के हुन्छ। त्यहाँदेखि आज सुख पाउने हो, आज खुसी हुने हो, आज हाम्रा सन्ततिलाई राम्रो बनाउने हो, आज हामी पनि राम्रो हुने हो। हामी सबैले हाम्रो अनुहार खुसी बनाउने हो। त्यस हुनाले आज खुसी बनाउनलाई आज काम गर्नुपर्छ, भोलि त आउँदै आउँदैन। त्यस हुनाले यो कुरामा पनि हामी सबैले चाहिँ ध्यान दिएर भोलिको जिन्दगी राम्रो बनाउनको लागि हाम्रो जिन्दगी, हाम्रा भविष्यका सन्ततिको जिम्मेवारी के अरे जीवन राम्रो बनाउनको लागि हामीले पौरख गरौँ, मेहनत गरौँ। जापानमा जति काम गर्ने हो भने त्योभन्दा धेरै पैसा यहाँ हुन्छ। जापानमा जति काम गर्ने, अमेरिकामा जति काम गर्ने हो भने यहाँ त्योभन्दा बढी पैसा कमाइ हुन्छ। युरोपमा जति काम गर्ने हो भने यहाँ कतिपय दाजुभाइ दिदीबहिनीहरू हुनुहोला, मेरो छोरो फलान ठाउँमा छ, यहाँ छ, उहाँ छ भनेर ठुलो पौरख गरेर ठुलो नाक गर्नुहुन्छ। त्यहाँका बिचरा केटाकेटीहरूले पाएको दुःख हेर्ने हो भने शास्ति छ। तिनले रगत पसिना बेचेर कमाइरहेका छन्। त्योभन्दा आधा काम गर्ने भने नेपालमा बढी धनी हुन्छ मान्छे। त्यस हुनाले पनि यहाँ घर गर्नको लागि छोराछोरीलाई परदेश जाने होइन, छोराछोरीलाई योग्य बनाउने हो। संसारमा जहाँसुकै गए पनि पढ बाबु, सबभन्दा राम्रो पढ, फर्केर नेपाल आऊ, नेपाल बनाउनको लागि यहीँ बस भन्ने शिक्षा हामीले दिन सक्यौँ भने बल्ल हामीले चाहिँ नेपाल बनाउन सक्छौँ। होइन भने के हुन्छ भविष्यमा थाहा छ, बटुक जति मात्रै नेपाल बस्ने, बटुकको पनि दिन बाहिर जाने हुन्छ। यहाँभन्दा धेरै पैसा उतै आउँछ, उतै जान्छु भनेर बटुक यहाँ पढायो, बटुक पनि बाहिर जाने। संस्कृत पढे यहाँ बस्छन् कि भने त्यो पनि बाहिर जाने, त्यो दिन आउँछ। त्यस हुनाले सबभन्दा धेरै पढ्ने, पढ्नको लागि राम्रो विश्वविद्यालय संसारमा जहाँ छ त्यहाँ पुग्ने, फर्केर नेपाल आउने, यो कुरा हामीले चाहिँ सिकाउन सक्यौँ भने भोलिको पिँढीलाई हामीले राम्रो बाटो देखाउन सक्छौँ। यो काममा लागौँ। यहाँहरू सबैको ध्यान त्यसो भयो भने हाम्रो देश ज्यादै प्यारो छ, ज्यादै सुन्दर छ, ज्यादै रमाइलो छ। यस्तो देश कहीँ गएर खोजेर पाइँदैन।
हर भगवानको। आउनु सुनि, देवादिदेव भगवान श्री महादेवद्वारा जब कालकुट नाम गरेको विषपान गरी बक्सनुभयो, सारा देवतादिहरू भगवानको हरिहरको वन्दना गरे। हामी पनि आउनुहोस् एकछिन। उनी देवादिदेव महादेव भगवान शाम्ब सदा शिवजी जसले कालकुट विषपान गरेर देवतादिहरूको रक्षा गर्नुभएको थियो, उहाँकै शरणमा जाउँ। बोली गौरी शङ्कर भगवानको।
बम भोलेको नाम जपेर जीवन परलाउने हो। पनि थाहा छैन प्रभु कसरी म मुक्ति पाउने हो। केही पनि प्रभु कसरी म मुक्ति पाउने हो। हरे भोलेनाथको भजन गरौँ निकालेर जुक्ति, भोलेनाथको भजन गरौँ निकालेर जुक्ति, कैलाशमा पुगिनेछ
भने मिल्छ मुक्ति।
कैलाशमा पुगिनेछ नि हुन्छ
हरि बोला बम भोलेको नाम जपेर
जीवन परलाउने हो। थाहा छैन केही पनि प्रभु कसरी म मुक्ति पाउने हो? अरे थाहा छैन केही पनि प्रभु, कसरी म मुक्ति पाउने हो? अरे डम डम डमरुको स्वर कति मिठो, डम डम डमरुको स्वर कति मिठो, भक्ति गरे खुसी हुने उनै शिव चित्त, भक्ति गरे खुसी हुने उनै शिवजीको। डम डम भोलेको नाम जपेर जीवन पल्टाउने हो। थाहा छैन केही पनि प्रभु, कसरी म मुक्ति पाउने हो? थाहा छैन केही पनि प्रभु, कसरी म मुक्ति पाउने हो? अरे थाहा छैन केही पनि प्रभु, कसरी म मुक्ति पाउने हो? अरे पार्वती, के भयो तिमीलाई?
के हुनु नि स्वामी, साह्रै गाह्रो भयो,
किन गाह्रो भयो?
नाच्न नजानेर नि। स्वामी, यो नाच्दाखेरि कम्मर मर्काउने कि हात मर्काउने कि खुट्टा मर्काउने?
होइन पारु, जे मर्काए पनि मर्काउने नै हो, तर नाच्दा हुन्छ। राम्रो देखिया छ, राम्रो नाच्यौ।
ल ल ल, त्यसो अब के गर्ने त?
अब क्यार्नु छ र हो, अब जाउँ हिँड, पहिलातिरै जाउँ। पानी परिरहेछ, ठन्डी ठन्डी लागिरहेछ, मलाई त आनन्द आइरहेछ, तिमीलाई चाहिँ जाडो भयो कि भन्ने पिर लागिरहेछ। ल हिँड जाउँ।
ल हुन्छ हुन्छ, हिँड्नुहोस्।
हाम्रो चितवन क्षेत्र नम्बर 1 खका माननीय सांसद श्री किरण खनालज्यूलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन अध्यक्षद्वय कार्यक्रम अध्यक्ष र मन्दिर सबैलाई ताली बजाएर सम्मान गरिदिनु हुन अनुरोध गर्छु। महायज्ञलाई सहयोग बापत 5100 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि अमेरिकामा रहनुभएका डाक्टर ध्रुव प्रसाद पौडेलको
सुख समृद्धि ऐश्वर्यको लागि, उहाँको भावी जीवनको सुख समृद्धिका लागि कामना गर्दै उहाँको पूजनीय पिता यस संस्थाका सल्लाहकार सदस्य श्री केदारनाथ उपाध्यायज्यूलाई यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्छु र सबैले ताली बजाएर साथ दिनु हुन पनि अनुरोध छ। सम्मानित हुँदै हुनुहुन्छ आदरणीय बुवा तीर्थराज अधिकारी र उहाँकी धर्मपत्नी हरिमाया अधिकारी र उहाँहरूलाई सबैले ताली बजाएर सम्मान गरिदिनु हुन पुनः अनुरोध गरेँ।
हरि ओम।
अब हाम्रो यो सम्मान कार्यक्रमलाई यहीँ विश्राम लिँदै अब सङ्गीतमय प्रवचनलाई अगाडि बढाइदिनु म व्याख्या गुरुजीलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। सबैलाई अभिवादन।
हरे शिव जटाधारी हुनुभयो सवारी, शिव जटाधारी हुनुभयो सवारी, शिव जटाधारी हुनुभयो सवारी, शिव जटाधारी हुनुभयो सवारी।
आरो माथि लगेर है।
हे भगवान शिव जटाधारी हुनुभयो सवारी, शिव जटाधारी हुनुभयो सवारी, शिव जटाधारी हुनुभयो सवारी, शिव जटाधारी हुनुभयो सवारी, सवारी। हरे
आहा
हे भगवान चन्द्रमाको शिरफुल शिरमा कालिनाको माला, चन्द्रमाको शिरफुल शिरमा कालिनाको माला, त्रिशूलसँगै डमरू लाउँछौ लाउँछ बाघको छाला शिवजीको गलामा।
ओहो
कालिनाको माला शिवजीको गला, कालिनाको माला शिवजीको गला, कालिनाको माला शिवजीको गलामा। हरे कालिनाको माला शिवजीको गला, कालिनाको माला शिवजीको गला, कालिनाको माला शिवजीको गला, कालिनाको माला शिवजीको गला। हे भगवान कालिनाको माला शिवजीको गला, कालिनाको माला शिवजीको गला, कालिनाको माला शिवजीको गला, कालिनाको माला शिवजीको गला, गलामा हरे। दाहिने हातले शिवजी डमरू बजाउने, दाहिने हातले शिवजी डमरू बजाउने, भागीरथी गङ्गालाई जटामा सजाउने शिवजीको जटामा।
हजुर ताली।
गङ्गाला माला शिवजीको जटा, गङ्गाला माला शिवजीको जटा, गङ्गाला माला शिवजीको जटामा।
ओहो
हरे गङ्गाला माला शिवजीको जटा, गङ्गाला माला शिवजीको जटा, गङ्गाला माला शिवजीको जटा, गङ्गाला माला शिवजीको जटा। हे भगवान गङ्गाला माला शिवजीको जटा, गङ्गाला माला शिवजीको जटा, गङ्गाला माला शिवजीको जटा, गङ्गाला माला शिवजीको जटा, जटामा हरे।
बोले गोविन्द भगवानको। ल बस्नु, सबैजना बस्नु। अब गोवर्धन लीला एकैछिन। भगवान कृष्णले अब गोवर्धन पर्वत उठाउनुहुन्छ।
ल पूजा गरौँ अब।
बाबा,
कन्हैया भन न।
बाबा, हजुरले गोवर्धन भगवानको पूजा त गर्न आउनुभयो, आत्तिनु भएको छैन नि?
कन्हैया म आत्तिएको छैन, तर सुन, सधैँ हामी इन्द्र भगवानको पूजा गर्थ्यौँ, जब वर्षात भएन इन्द्र भगवानको पूजा गर्थ्यौँ, तर आज तिमीले यो 56 भोगको परिकार बनाएर हामी सबै ब्रजवासीहरू गोवर्धन भगवानको पूजा गर्न आएका छौँ। कतै हामी सदा सधैँ गर्दै आइरहेको इन्द्र भगवानको पूजा आज रोकिँदा इन्द्र भगवान यदि हामीसँग रिसाउनु भएर केही अनिष्ट भयो भने के गर्ने?
बाबा त्यस्तो केही हुँदैन, हजुर नआत्तिनुहोस्, किनभने हामीले वर्षा गराउने भनेको त गोवर्धन पहाडले हो। हाम्रो गाई ग्वाला वस्तुहरू सबै हरियाली हामीले सबै कुरो त्यहीबाट प्राप्त गर्छौँ। त्यस कारणले गर्दाखेरि हजुर नआत्तिकन गोवर्धन भगवानको पूजा गर्नुहोस्।
हुन्छ कन्हैया, तिमीले भन्छौ भने हामी सबै ब्रजवासीहरू मिलेर अब गोवर्धन भगवानको पूजा गर्छौँ। कि ए सबैले सुन्यो होइन कन्हैयाले भनेको?
सुन्यो सुन्यो।
सुन्यौ सुन्यौ हामीले।
ल हामी सबै ल पूजा गरौँ। ल ल्याउ कन्हैया, पहिला जल चढाउँ।
हुन्छ।
ल्याउ, म आफै चढाउँछु, ल्याउ।
ॐ आपोस्मान् मातरः सुन्धयन्तु घृतेन नो घृतपः पुनन्तु विसगो हिरिप्रं प्रवहन्ति देवी रुधिराभ्यः सुचिरापूतयमि दीक्षा तपसोतनिरसितान्त्वा शिवागुसगं परिददे भद्रं वर्णं पुख्यन्न गिरिगोवर्धनाय नमः।
बाबा
स्नानं समर्पयामि, मनसा परिकल्पयामि।
अब फुल जौ तिल सबैले हजुरले पालै पालो पूजा गर्नुहोस्।
ॐ गिरिगोवर्धनाय नमः।
हुन्छ कन्हैया।
ध्यानं समर्पयामि, आवाहयामि, स्थापयामि, पादयो पाद्यं समर्पयामि, हस्तयो अर्घ्यं समर्पयामि, मुखे आचमनीयं समर्पयामि, पञ्चामृतं शुद्धोदकं समर्पयामि, चन्दनानुलेपनं समर्पयामि, अक्षतां समर्पयामि।
हे गोवर्धन भगवान,
धूपं दीपं।
आजसम्म हामीले इन्द्र भगवानको पूजा गरिरहेका थियौँ, तर आज कन्हैयाको अनुरोधमा आज हामी हजुरको पूजा गर्न आइरहेका छौँ। यदि हामीबाट केही गल्ती भयो भने हामीलाई क्षमा गर्नुहोला।
बाबा अब धूप सल्काउनु, दीप सल्काउनु अनि हामी ल्याएको सबै 56 भोग परिकार भगवानलाई भोग चढाउँ।
हुन्छ कन्हैया।
नन्द बाबा पक्कै म गएर सबै कुराहरू लिएर आउँछु। नन्द बाबा लिसो सवारी।
ॐ ब्राह्मणोऽस्य मुखमासीद् बाहुराजन्यः क्रीतः ऊरु तदस्य यद्वैश्य पदिवागशूद्रो अजायत। गिरिगोवर्धनाय नमः। धूपम् आग्रापयामि।
ल है ब्रजवासीहरू सबैजना पूजा गर, ल आरती गर सबैजनाले।
ॐ ब्राह्मणोऽस्य मुखमासीद् बाहुराजन्यः क्रीतः ऊरु तदस्य यद्वैश्यः पदिवागशूद्रो अजायत। दीपम्।
नन्द बाबा त्यो हामीले ल्याएको सबै 56 भोग परिकार भगवानलाई अर्पण गरिदिनुहोस्।
हुन्छ हुन्छ, तिमीहरू नआत्तिऊ ल। यो सबै हामीले ल्याएको सबैले अर्पण गऱ्यौँ। ल सबैले हात जोडौँ। ल गोवर्धन भगवान
ॐ त्वदीयं वस्तु गोविन्द त्वमेव समर्पितं गृहाणा सुमुखो भूत्वा प्रसीद परमेश्वर।
तुभ्यमेव समर्पय।
प्राणाय स्वाहा, पानाय स्वाहा, व्यानाय स्वाहा, उदानाय स्वाहा, समानाय स्वाहा, पंचप्राणेभ्यो नमः।
ओम।
कन्हैया
जब
कन्हैया हेर त वर्षा होला जस्तो छ।
भगवान श्री कृष्णले गोवर्धनको पूजा गराइबक्सनुभयो, राजा इन्द्रले आफ्ना दूतहरूलाई आज पठाउनु हो ब्रजभूमिमा, जहाँ परम्परादेखि चलिआएको इन्द्रको पूजा हटाएर गोवर्धनको पूजा गरेको देखे। गएर साराले राजा इन्द्रलाई बिन्ती गरे, महाराज कृष्णको लैलैमा लाएर सारा ब्रजवासीले गोवर्धनको पूजा गरेका छन्। राजा इन्द्र रिसाउनु भयो र साम्व्रतको नाम गरेको मेघबालाहरू बोलाएर हेर्नु त शरद पूर्णिमाको समयमा पनि गोकुलमा धुमधामले असिना सहितको पानीहरूको वृष्टि हुन लाग्यो। सारा हाहाकार भए, गाईहरू कराउन लागे, गोपालहरू त्राही त्राही भए, लौ न कृष्ण लौ न कृष्ण सब।
ए बचाऊ बचाऊ, ए के भयो, अनिष्ट भयो, धेरै भयो धेरै, अब के गर्ने होला?
ओहो, के अनिष्ट भयो यो? अरे कन्हैया, हे कन्हैया, हेर त, आज इन्द्रको पूजा नगर्दा यो के अनिष्ट भयो?
ए कन्हैया, ए सबैजना कन्हैयालाई भनौँ, कन्हैया।
ए कन्हैया, बचाऊ हामीलाई कन्हैया, बचाऊ, बचाऊ कन्हैया।
बाबा तपाईँ नआत्तिनुहोस्, पर्खनु है, मेरो पछाडि यहाँ आउनु त, यहाँ मलाई साथ दिनुहोस्, म तपाईँहरू सबैलाई बचाउँछु। लाउनु।
ओ भगवान कृष्णले गोवर्धन पर्वतलाई उठाइ बक्सनुभयो। अशोक अशोक बोली श्री कृष्णचन्द्र भगवान को, गिरिधारी भगवान को।
कन्हैया, खोइ त पानी गर्ने पो कुरै हुँदैन, कति वर्षा भएको।
भगवान जगतका पतिले गोवर्धन पर्वतलाई उठाइ बक्सनुभयो र राजा इन्द्रले रिसाएर वर्षा बनाएका थिए, सारा पानीलाई बाहिर पठाइ बक्सनुभयो।
ओहो,
7 दिन 7 रातसम्म मुसलधारे पानी पर्यो। भगवान श्री जगतका पतिले गोवर्धन पर्वतलाई उठाइ बक्सनुभयो, सारा डुबे होला त्यही ल्याएर स्थापित गराइ बक्सनुभयो। गोवर्धन पर्वतलाई उठाएर जगतका पतिद्वारा सारा ब्रजवासीहरूको रक्षा गरेको हुनाले सारा ब्रजवासीहरूले भगवान कृष्णको जय जयकार गर्दै आज गोवर्धन पर्वत उठाएको कारणले भगवानसँग साराले वृन्दावनमा धुमधामले गोवर्धनमा नाच्न लागे। बोली श्री कृष्णचन्द्र भगवानको। ल गोवर्धनको पूजा गर्नु सबैजनाले आएर इच्छा हुने जतिले है हजुर।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के हुन्थ्यो नत्र।
जय हो।
ल नाच्यो है।
हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के हुन्थ्यो नत्र। एक अवतारले पूजा गर्ने अर्को अवतार खाने, एक अवतारले पूजा गर्ने अर्को अवतार खाने, ती देखेर इन्द्रजीले वर्षैदिए पानी, ती देखेर इन्द्रजीले वर्षैदिए पानी। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के हुन्थ्यो नत्र। सातै दिन पानी पर्यो अगस्त्यको सत्र, सातै दिन पानी पर्यो अगस्त्यको सत्र, गोवर्धनको छाता बन्यो पानी यत्र, गोवर्धनको छाता बन्यो पानी यत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र पो के हुन्थ्यो नत्र। हे कृष्ण तिमीले रक्षा गर्यौ र
महायज्ञको सहयोग स्वरूप 5120 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँलाई यो सम्मान पत्र ग्रहण गर्नका लागि म अनुरोध गर्छु र प्रदान गरिदिनु हुन मन्दिर समितिका अध्यक्ष रुमनाथ पौडेललाई अनुरोध गर्छु र सबैलाई ताली बजाइदिन पनि अनुरोध गरेँ मैले।
ल
पुनः ल।
आरती गर्नु है त अब। ल।
हरि ओम चन्द्रमा मनसो कृष्ण मुरारी तिम्रो आरती गाउँ, राम मुरारी तिम्रो आरती गाउँ, आरती गाउँ हामी प्रभुलाई मनाऊ, आरती गाउँ हामी प्रभुलाई मनाऊ, कृष्ण मुरारी तिम्रो आरती गाउँ, कृष्ण मुरारी तिम्रो आरती गाउँ। दीन दुखीको नाथ तिमी हौ, दीन दुखीको नाथ तिमी हौ, सुख दुःख जीवन साथी तिमी हौ, सुख दुःख जीवन साथी तिमी हौ, चरण कमलमा शिर झुकाऊ, चरण कमलमा शिर झुकाए, कृष्ण मुरारी तिम्रो आरती गाउँ, कृष्ण मुरारी तिम्रो आरती गाउँ। सूर्य समान छ अङ्गको कान्ति, सूर्य समान छ अङ्गको कान्ति, तिम्रो दर्शनले पाउँछौ शान्ति, तिम्रो दर्शनले पाउँछौ शान्ति, नटवर भेषको वर्णन गाउँ, बाँके बिहारी तेरी आरती गाउँ।
ल आरतीमा जल घुमाइदिउँ। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। र सबैले हातमा पुष्पाञ्जली लिनुहोस्, नभए हात जोडेर बस्नुहोला। ओम जजनेन जैनमयदन्त देवास्तानि धर्माणि व्रतमान्य सन्नतेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासूसितकरान्नवनीरदाव पीताम्बरादरुणबिम्बफलाधरोष्ठ पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्र कृष्णात् परं किमपि तत्त्वमहं न जाने। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे शिवं शङ्करं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धि श्री महादेव शम्भो। सेवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्प। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदि यत् सकलं परस्मै नारायणायेति समर्। भागवत भगवान को, भक्तर भगवान को, गोवर्धन भगवान को, लीला पुरुषोत्तम भगवान को, ज्ञानदाता गुरुदेव को, व्यासाचार्य भगवान को, वैदिक सत्य सनातन धर्म को जय जय श्री राधे। हर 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 महादेव शंभो। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्तिः शान्तिः। सर्वारिष्ट शान्ति सुशान्तिर् यज्ञ शान्तिर् राष्ट्र शान्तिर्भवतु।